हजुर, विश्वभरि छरिरहनुभएका आदरणीय नेपाली भाषीहरू, यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। यो चाहिँ मेरो गल्फ कार्ड हो। हामीसँग साउदर्न सेमिनारीमा करिब करिब 500वटा जति कम्प्युटर छ अनि त्यो बनाउन जाँदाखेरि हाम्रो बिल्डिङहरू जताततै छरेकोले त्यहाँ चढेर जानुपर्छ। अनि अहिले त ठिकै छ, तर अब हिउँ परेपछि चाहिँ हात पोल्छ क्यारे। तर जे होस्, अहिले म तपाईँहरूको अगाडि एउटा महत्त्वपूर्ण विषयमा चर्चा गर्न चाहन्छु। त्यो हो हाम्रो चेलीहरूलाई कसरी जोगाउने। अनि पहिलो कुरो त हाम्रो चेलीहरू परमेश्वरको हाम्रो विशेष वरदान हो हामीसँग। अनि तिनीहरूलाई हामीले 12-13 वर्ष पुगिसकेपछि नै बिस्तारै राम्ररी सिकाउनुपर्छ। हाम्रो घरमा डरको वातावरण होइन, तर प्रेम र सद्भावको वातावरण हामीले बनाउनुपर्छ। हाम्रो छोरीहरूले कुरा गर्न पाउन्, केटाको विषयमा, जीवनसाथीको विषयमा चर्चा गर्न पाउने वातावरण हामीले बनाउनुपर्छ। उनीहरूलाई सिकाउनुपर्छ कसरी कतिखेर बाहिर जाने, अनि कतिवटा रुल रेगुलेसनहरू पनि हामीले सेयर गर्नुपर्छ। अनि त्यसरी नै म विशेष गरेर हाम्रो चेलीहरूलाई अनुरोध गर्न चाहन्छु, सानो सानो भाइ बहिनीहरू, विशेष गरेर तपाईँ जसले बिहा गर्नुभएको छैन तपाईँहरूलाई म अनुरोध के गर्छु भने, तपाईँले जुन केटालाई जीवनसाथी बनाउने हो कि भनेर छान्दै हुनुहुन्छ, त्यो केटाको विषयमा तपाईँ सिक्न चाहनुहुन्छ, बढ्न चाहनुहुन्छ, त्यसको विषयमा चर्चा गर्न चाहनुहुन्छ, जान्न चाहनुहुन्छ, अनि त्यतिखेर चाहिँ तपाईँले एउटा गल्ती नगर्नुहोस्। त्यो चाहिँ के हो भने, तपाईँले कहिले पनि त्यो केटासँग एकान्तमा नजानुहोस्, जङ्गलमा, पार्कमा, बन्द कोठामा नबस्नुहोस्। किनभने केटाहरूलाई ठाउँ भए पुग्छ, केटीहरूलाई चाहिँ कारण चाहिन्छ। अनि तपाईँ त्यहाँ चाहिँ विभिन्न कुरोको शिकार बन्न सक्नुहुन्छ। त्यस कारणले त्यो कुरोमा होसियार हुनुहोस्। र तपाईँले जब डेटिङ गर्नुहुन्छ त्यो विषयमा पछि म अलिकति विस्तृत बढाउने छु, तर आज चाहिँ एउटा सल्लाह चाहिँ के हो भने, तपाईँको केटाले तपाईँलाई चाहिँ नि, ओहो तिमीले मलाई माया गर्छ भने म तिमीले मलाई सुत्न दिनु न, मसँग चाहिँ तिमीसँग सम्पर्क राख्न दिनु न भनेर अनुरोध गर्छ भने त्यो केटा चाहिँ हरुवा बाँदर हो है। त्यसको सल्लाह नसुन्नुहोस्। त्यो केटादेखि तपाईँ सुरुमै होसियार हुनुहोस्। अनि त्यसपछि तेस्रो कुरो चाहिँ हाम्रोतिर चाहिँ के गर्ने भेटाएको छु भने, कुनै पनि एउटा चेलीले आफ्नो मूल्य मान्यता अनि मर्यादा काटेर कुनै केटासँग यौन सम्पर्क राख्न पुगेमा अनि त्यो चाहिँ बुवा आमाले दाजुभाइले थाहा पाएको खण्डमा हाम्रो चलनमा चाहिँ छिटो छिटो समातेर जबरजस्ती त्यही केटासँग बिहा गरिदिने चलन छ। अनि आज मेरो अनुरोध छ, तपाईँले त्यो गल्ती कहिले पनि नगर्नुहोस्। तपाईँले आफ्नो राखेको पसलको सामान कुनै एउटा मान्छेले किनेपछि मात्र उसले चलाउन पाउँछ, उपभोग गर्न पाउँछ। त्यो नकिनिकन चोरेर उपभोग गर्यो भने त्यसलाई हामी चोर भन्छौँ, त्यसलाई हामी दण्ड दिन्छौँ, सजाय दिन्छौँ। अनि जुन चाहिँ चेली तपाईँले जिन्दगीभरि हुर्काउनु भयो एउटा असल आमा बन्नलाई, एउटा असल श्रीमती बन्नलाई, र विवाह एउटा महत्त्वपूर्ण सम्बन्ध हो। अनि त्यो कुरो नबुझिकन एकदमै अल्लारे केटो, अनैतिक केटो, बेइमानी केटो, अर्काको चेलीसँग सुत्ने त्यो केटोको हातमा फेरि तपाईँको आफ्नो प्यारो छोरीलाई तपाईँ जिम्मा ल्याएर के अरे लाएर पठाउन चाहनुहुन्छ, अवश्य पनि त्यो राम्रो कुरो होइन। त्यो केटीले यदि, त्यो केटालाई यदि साँच्चैकै माया गर्ने हो, जिन्दगीमा चाहने हो भने त्यसले आफ्नो भुल महसुस गर्नुपर्छ, माग्न आउनुपर्छ, आफूले त्यो के अरे गल्ती गरेको कुरोको मूल्य उनीहरूले चुकाउन सिक्नुपर्छ। त्यो गर्न सिकेन भने त्यो चाहिँ राम्रो हुन्न है। त्यस कारणले पहिलो कुरो हामीले हाम्रो चेलीहरूलाई सिकाउनुपर्छ। दोस्रो कुरो, चेलीहरू तपाईँहरू हरेक कुरोमा होसियार हुनुहोस्। तेस्रो कुरो चाहिँ के अरे तपाईँले आफ्नो चेलीलाई के अरे भनौँ न खातेको हातमा तपाईँले दिएर नपठाउनुहोस् है, राम्ररी होसियार गर्नु हुन्छ। तपाईँहरूले यहाँबाट केही सिक्नुभयो भने तपाईँले फेसबुकमा अरू साथीहरूलाई, अरू मानिसहरूलाई सेयर गर्न सक्नुहुन्छ र हामीलाई पनि सल्लाह दिन सक्नुहुन्छ। अहिलेलाई बिदा चाहन्छु, फेरि भेट्ने बाचाका साथ। जय मसीह।